दर्शक, हामी यो आगोलागी भएको घरमा आएका छौँ र यो घरको दृश्य तपाईँलाई मुनिबाट माथिसम्म देखाइरहेका छौँ र यहाँ मेन घटना भएको जहाँ चाहिँ नि पत्रकारले ज्यान गुमाउनु परेको थियो, माथि आउनुहोस् न, जहाँ चाहिँ पत्रकारले ज्यान गुमाउनु परेको थियो त्यो फ्लोरमा आएका छौँ, त्यो रुममा आएका छौँ र यहाँ देखाउँदैछु। आज चाहिँ नि यहाँहरूलाई यहाँको मेन जिज्ञासा प्रमुख विषय यो चाहिँ नि चेन गेटमा जसरी ताला लागेको थियो र पत्रकारलाई थुनिएर भित्रै जलाइयो भन्ने कुरो आएको थियो, तर त्यो झुटो साबित भएको छ। यहाँ ताला लागे पनि पत्रकार यो ढोकाबाट भित्र गएको नभएर यहाँ चाहिँ अगाडि नै ताला लागेको, अगाडि नै यहाँको चाहिँ नि ल फर्मको साउले यहाँ ताला लागेको भन्ने कुरा आएको छ र पत्रकार चाहिँ यहाँबाट भित्र छिरेको भन्ने कुरा आएको छ। देख्न सक्नुहुन्छ यतापट्टि एउटा सिसाको झ्याल थियो, यो सिसाको झ्याल चाहिँ फुटाएर सबै मान्छेहरू भित्र छिरेको भन्ने कुरालाई यहाँहरूलाई हामी चाहिँ जानकारी गराउन चाहन्छौँ। यो कुरा यहाँ पुष्टि भएको पनि छ र पत्रकारलाई जिउँदै भित्रबाट चाबी लाएर चाहिँ नि आगो लगाइएको भन्ने कुरा आएको थियो, त्यो चाहिँ गलत भएको छ। र यहाँ चाहिँ बाहिरबाट ताला लगाएर उहाँलाई चाहिँ आगो लगाइयो भन्ने कुरोहरू आयो, यो सत्य हो कि होइन? यतापट्टि यो झ्याल पनि रहेछ, फुटिया रहेछ।
हो, यो चाहिँ तपाईँलाई अघि पनि भनिसकेका छौँ होइन। यो यहाँ चाहिँ हाम्रो जुन अघि नै मैले भने यो हाम्रो सहकारी संस्थाको भवन हो।
हो
यो सबबाट फ्ल्याटमा आफ्नो व्यवसाय गरेर बस्नु भएको छ।
हो
अनि यो यसरी ताला लागिरहेको छ, यो ताला लागिरहेको छ। तल पनि तपाईँको चाहिँ योभन्दा मुनि कार अफिस त्यहाँ चाहिँ मान्छे थियो अघि मैले भने होइन। अनि तल स्टेसनको पनि ताला लागेको छ। अनि उहाँहरू कसरी आउनुभयो भने यहाँनिर तपाईँको यो हामीले बाहिरको लाइट आउनुको लागि यो फिक्स सिसा राखेको एउटा चाहिँ हाम्रो त्यहाँ छ, यो सिसावालाको छ।
ए हो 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 हो
अनि यो चाहिँ तपाईँको फोडेर झरेरे होइन, एउटा पत्रकार भाइले भन्नुभएको, फोटो पत्रकार भाइले भन्नुभएको, भोलिपल्ट म उहाँसँग मेरो भेट भएको थियो। अनि अर्को पत्रकार पनि सँगसँगै झर्नु भएको थियो अरे। अनि उहाँ झर्दाखेरि उहाँहरूले अब यहाँ भएको क्रियाकलापहरू कैद गर्नुभयो।
हो
कैद गरिसकेपछि त्यो जुन भाइले के भन्नुभयो भने उहाँले कैद गरेको त्यो डिलिट गर भनेर उहाँलाई भन्नुभयो अरे। त्यो जुन क्रियाकलाप अन्य क्रियाकलाप गर्नुभएको थियो नि उहाँले, त्यो डिलिट गर भनिसकेपछि त्यो भन्दा भन्दै अर्को एकजना पत्रकार आएर चाहिँ पत्रकारले त्यसो भन्ने मिल्छ तपाईँहरूले भनिसकेपछि अनि ऊ उहाँसँग कुरा गर्नु लागि त्यही बेलामा अरू एउटालाई क्यामेरा समातिदिएर यहाँ निस्केर म भागेँ, म तल झरेँ भन्नुहुन्छ उहाँले होइन।
हो
अनि अर्को एकजना दाइ चाहिँ फोटो खिचिरहनु भएको थियो भनेर भन्छ, तपाईँले सायद अब क्लिपहरूमा देख्नु भएको होला, देखिन्छ।
हो
र त्यो बेलामा के छ भनेदेखि तपाईँको यो पुरा तपाईँको चाहिँ बन्दै हो, यो तपाईँको चाबी खुलेको छैन, चाबी खुलेको छैन। उहाँ किन आधिकारिक मान्छे हजुर सुरुमा बिहानदेखि मान्छे त एकचोटि 11 बजे आउनुभएको अरे, जुन जिल्ला अदालतमा उहाँहरूको पेशी थियो अरे, एकजना भाइ आएर अनि 11 बजे चाबी लिएर जानुभएको अरे होइन।
यो सुरुमै लागेको छ, चाबी सुरुमै लागेको छ।
मेरो पनि तपाईँको चाहिँ 12 बजे चाबी लिएर गएको होइन। अनि यहाँ चाहिँ तपाईँको यो पछि आएर हेर्नुहोस्, यहाँ पछि हामीले काटेको यही, पछि काटेको यही, यो चाहिँ तपाईँको दमकलले यहाँ आगो बलिरहेको थियो।
ए पछि काट्नुभयो।
दमकल आइसकेपछि हामीले भित्रभित्र पाइप लिएर आयौँ। अनि त्यसपछि यहाँ निभाउनको लागि तपाईँको चाहिँ यहाँ खोल्न खोज्दाखेरि नखोल्न सकेर उहाँहरूसँग त्यो काट्ने अब हुँदो रहेछ होइन, अब के हो त्यो। अनि त्यसले पनि काम नगरिसकेपछि यता झर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेँ। अनि यता पाइप लगाएर यो झरेर उहाँहरूले आगो निभाउनु हो। आगो निभाउँदाखेरि चाहिँ लु यहाँ मान्छे रहेछ भन्नुभयो उहाँहरूले।
ए
अनि मैले पनि यतापट्टि माथि मेरो पनि केही सामान पसामान सकिन्छ भनेर म यता ध्यान दिएँ। यसो हेरेँ मैले मान्छे तपाईँको चाहिँ एउटा सानो सानो पोको हड्डीहरू भएको देखेर यता फर्केको मैले देखेँ होइन, अरू मैले केही पनि देखिनँ। अनि त्यसपछि उहाँहरू त्यतिर लाग्नुभयो, म चाहिँ आफ्नोतिर लागेँ होइन। अब यो चाहिँ तपाईँको चाहिँ अब जहाँसम्म लाग्छ पत्रकारलाई आगो चाहिँ चाबी लगाएर आगो लगाएर मारियो भनेर चाहिँ एकदम निराधार, एकदम झुटो कुरा हो। किनभनेदेखि जो मान्छेहरूले उहाँ भनिरहनु भएको छ, बोलिरहनु भएको छ, एकदम असत्य कुरा। जुन हामीले त्यो क्लिप हामीले अहिले पनि हामीले अब राखेका छौँ, उहाँले चाहिँ त्यो एकजना लेडिजले चाहिँ यहाँबाट हात छिराएर यसरी चाहिँ उहाँ चाहिँ हाम्रो यहाँ आगो लागिरहेको छ, हाम्रो राष्ट्रवादी युवाले चाहिँ आगो निभाइरहनु छ भन्नुको बेला भनेको बेलामा आगै लागेको छैन, यहाँ आगै लागेको छैन। तपाईँको यत्रो तपाईँको चाहिँ आगो लागेको ठाउँमा, कागज पलेको ठाउँमा त धुवाँ त आउँछ नि। तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले पनि डाउनलोड गरेर राखेको छु। त्यो अहिले पनि तपाईँको अघि पनि तपाईँलाई मैले देखाएँ, तपाईँको चाहिँ त्यो आगो लागेको देखिँदैन। तपाईँको चाहिँ यो एकदम तपाईँको चाहिँ बनावटी कुरा बनाएर त्यो कुराहरू भनेको देखिन्छ। र उहाँभन्दा पछाडि पछि झर्ने बेलामा एउटा चाहिँ पुरा यो चाहिँ मास्कहरू लगाएर झरेको मान्छे देखिन्छ होइन। यहाँ चाहिँ उहाँहरूले अनैतिक काम गरेर उहाँ चाहिँ अब पत्रकारलाई त चाहिँ के गरेको हो कि भन्ने हाम्रो चाहिँ आशंका छ, यो आशंका छ।
ए भनेपछि जस्तो पत्रकारले चाहिँ उहाँहरूले यो तोडफोड गरेको यताउति भिडियो कैद गरिसकेपछि
त्यो उहाँले भिडियो खिच्नुभयो, त्यो भिडियो खिचेको चाहिँ बाहिर फ्ल्यास बाहिर एक्सपोज हुन्छ भन्ने हिसाबले गरेको हो भन्ने हामीलाई चाहिँ त्यो भन्ने हाम्रो चाहिँ त्यो हाम्रो शङ्का छ त्यो कुरामा।
अर्को पत्रकारले तपाईँलाई त्यसरी बयान दिनुभयो भन्नुभयो।
हजुर, अर्को पत्रकारले एकजना एनबी लेखेको छ उहाँको त्यो उसमा होइन, कुन हो मैले चाहिँ खासै अब उ गरिनँ, मलाई पनि किनभने टेन्सनमा थिएँ, आफ्नो सारा कुरोहरू भएको थियो, उहाँले सारा कुराहरू भन्नुभएको यस्तो यस्तो भयो।
हो,
अनि मलाई डिलिट गर भने, मलाई डिलिट गर्ने बेला अनिखेर एकजना पत्रकार हजुर आन्दोलनकारीले डिलिट गर भनिसकेपछि अनिखेर त्यसो भन्ने मिल्छ भनिसकेपछि अनि उहाँसँग कुरा गर्दा गर्दै मैले चाहिँ एकजना यहाँलाई क्यामेरा सामान दिएर म यहाँ झ्यालबाट निस्केर म गएको भन्नुहुन्छ उहाँले।
त्यो आन्दोलनकारीले डिल गर्न लागा, आन्दोलनकारीले डिल गर्न लागा। ए
अनि उहाँलाई पनि थाहा छ कि यो उहाँ यो ढोका चाहिँ पहिलेदेखि लागेको भन्ने कुरो, चाबी लागेको भन्ने कुरो थाहा छ। उहाँहरूले भन्नुभएको छ यहाँ आएर यो उहाँबाट झर्नुभयो, त्यो पछिपछि हामी झरेको भन्नु उहाँले भन्नुभएको छ कि झ्यालबाट झरेको भन्नुभएको छ कि उहाँले।
भनेपछि घटनाको निष्पक्ष सत्यता चाहिँ छानबिन होस्।
एकदम छानबिन हुनु पर्यो, होस्
त्यो उहाँहरू दुईजना तिनजना देखाएको छ, उहाँहरूलाई छानबिन के अरे अनुसन्धान गरेपछि खुल्छ।
होइन, यो देखेको छ, उहाँहरू त अनुसन्धानको दायरामा ल्याउनै पर्छ नि, किनभने उहाँहरूभित्र छिरेर तपाईँको चाहिँ राष्ट्रवादी युवाले आगो लगाइरहनु भन्नुभएको छ, तपाईँको चाहिँ नभएको कुराहरू गरिरहनु भएको छ, आगो लागेको छैन, अनि यो त तपाईँ शङ्कास्पद भइहाल्यो नि, यो छानबिन हुनै पर्यो।
सर नमस्कार।
नमस्ते, म प्रेमबहादुर श्रेष्ठ, यो सुनौलो बचत र सहकारी सङ्घ के अरे संस्थाको म सञ्चालक हो।
हजुरको परिचय गराइदिनुहोस् एकचोटि।
र यो जम्मा हाम्रो सहकारी संस्थाको भवन भए पनि हाम्रो चाहिँ कार्यालय नयाँ बानेश्वर इन्डियन कम्प्लेक्समा छ। अनि यहाँ चाहिँ हामीले यो घरको सम्पूर्ण हामीले भाडामा लगाएका छौँ। तपाईँले भर्खरै कुरा गर्नुभयो, यो ल फर्म हो, त्योभन्दा मुनितिर कार्गो अफिस छ, त्योभन्दा तल स्टेसनरीको गोदाम छ, त्योभन्दा तलको चाहिँ स्टेसनरीको पसल छ।
हजुर।
र यसमा चाहिँ म सञ्चालक भए पनि यहाँ रेखदेख गर्नको लागि भनेर मेरो यो अडिट फर्म हो, मैले म आफै यहाँ बसेर सञ्चालन गरिराखेको छु।
ए हजुर, जस्तो यहाँबाट माथि प्रहरीहरू गएर यसले चाहिँ आन्दोलन भड्काएको, असुल ग्यास हानेको भन्ने कुरा आयो, यो झ्याल यो ढोका खुल्लै थियो कि कस्तो थियो त्यो?
यो एकदम निराधार चाहिँ गलत हो, किनभनेदेखि म त्यो दिन 15 गते म नेपाल अडिटर एसोसिएसनको महासचिव हुनाले त्यो दिन मेरो चाहिँ अब जुम मिटिङ छ। म हाम्रो केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा बसेर बिहान 11 बजीदेखि 2:15 बजीसम्म हाम्रो जुम मिटिङ सञ्चालन भइरहेको छ। अनि त्योभन्दा पछाडि म अनि साथीहरू मिटिङ सकेपछि खाजा खानु भनिसकेपछि हामी नयाँ बानेश्वरको एउटा होटलमा अब प्रचलित नाम त्यो लक्ष्मी भाउजूकोमा हामी खाजा खान गयौँ। खाजा खाँदै गरेको अवस्थामा चाहिँ घरमा आगो लाग्यो भयो भनिसकेपछि म खाजा खाना खाँदै छोडेर साथीहरूलाई छोडेर म तुरुन्तै बाहिर निस्केर दमकललाई फोन गरेँ। दमकललाई फोन गरिसकेपछि दमकल हामी आइहाल्यौँ भनेर भन्यो। म अनि त्यसपछि मोटरसाइकलमा गएँ। मोटरसाइकलमा तपाईँको नयाँ बानेश्वर चोकबाट आउँदाखेरि यताबाट चाहिँ इन्ट्री नदिएको हुनाले म शङ्खमूलतिर झरेर खोला खोला किनारमा आइसकेपछि त्यहाँबाट पनि यता म चाहिँ क्रस गर्न नसकेको कारणले गर्दाखेरि म यता सुकुम्बासी टोलतिर गएर म यताभित्र छिरेँ। मोटरसाइकल पनि मैले ल्याउन पाइनँ, मैले बाहिर राखेर म कुदी कुदी आएँ। आइसकेपछि यहाँ आगो दन्किरहेको थियो। अनि किन यस्तो भयो त भन्दाखेरि अनि यहाँ चाहिँ यो ठाउँबाट चाहिँ पुलिसले अश्रु ग्यास फाल्यो, त्यसपछि यो गरेर यस्तो भयो भनेर मासुहरूले भनेको कारणले गर्दा यसो हेर्दाखेरि यहाँ पुलिसहरू गएको देखिएन। उहाँहरू भरेमा बसिरहेको मान्छेले उहाँको भाइहरूको मोबाइल पनि थुत्नु भयो अरे, अब खोज्नु भयो अरे। त्यसपछि उहाँहरूलाई बाहिर निकालेर उहाँहरूको त्यो कार्गोको सामानहरू बाहिर डेलिभरी गर्नको लागि भनेर ल्याएको सामान अनि सम्पूर्ण सामान झ्यालेर फालेर अनि त्यसपछि ल्यापटपहरू लगेको त्यो अहिले पनि क्लिपमा देखिन्छ। त्यो चाहिँ उहाँहरूले अनिखेर लगेर अनि आगो बाहिर निस्किनु भयो। बाहिर निस्किएपछि अनिखेर उहाँहरू आगो सुरु भयो भन्ने भाइहरूको भनाइ छ होइन। अब यहाँ चाहिँ मेरो उसमा चाहिँ अब म नभएपछि तपाईँको यहाँ माथि जाने कहीँ पनि चान्सै छैन।
हजुर, भनेपछि यो यहाँ ढोका थियो यो पुरै चाबी।
यो ढोका लक छ। अनि त्यो ढोका लक भइसकेपछि त्योभन्दा बाहेक अर्को यहाँ सिक्रीको छ, यहाँ तपाईँलाई म देखाउँछु।
हो।
यो सिक्री यो ढोका यसरी लक गरिसकेपछि यसरी लक गरिसकेपछि यो सिक्री यसरी लाग्छ।
हो।
यो लागिसकेपछि बेलुका 5 बजीसम्म आगो बलिरहेको हुनाले मैले तपाईँको चाहिँ अब यो ढोका आएपछि मसँग चाबी छ, चाबी खोलेँ। चाबी त खुल्यो तर तपाईँको यो लक तलको लक खुलेन, चुकुल खुलेन। चुकुल नखोलिसकेपछि त्यहाँबाट मैले अनिखेरि यो पनि तपाईँको मैले के गरेँ भनेदेखि अब चाबी खोल्न खोज्दाखेरि तपाईँको यहाँ यो यसरी तपाईँको चाहिँ आफ्नो उसमा स्पेसमा आएन, यो आएन, यसरी आएन, यो बाङ्गो छ, मैले कति प्रयास गरेँ आएन। अनि आइसकेपछि त्यो दमकलको आगो निभाउने उहाँहरूसँग एउटा काट्ने हतियार हुँदो रहेछ, त्यो काटेर यो काटेको तपाईँलाई देखाइदिन्छु। यो काटेर यसरी काटेर यो फोडेर यसरी बङ्ग्याएर यो निकालेको हामीले। यो निकालिसकेपछि अनि त्यसपछि त्यति गर्दाखेरि यो नखोलिसकेपछि के भयो त भन्दाखेरि परतिरबाट हाम्रो माथि भर्याङबाट पल्लो बिल्डिङमाबाट माथि आउने ठाउँ
पल्लोबाट चाहिँ आउन मिल्ने रहेछ
हो
छ,
कि त्यो माथि
हो।
तर माथिको चाहिँ स्पेस चाहिँ के छ भने हाम्रो चाहिँ पार्टिसन छैन, छत एउटै छ।
खुल्ला रहेछ।
अनि त्यहाँबाट तपाईँको माथि जलिसकेपछि त्यो यताबाट चाहिँ यता त्यो छिरेर अनि यहाँ आएर यो पाइप ल्याएर, अनि यो यसरी फोडेर अनिखेर यो हामी माथि आयौँ होइन।
हो। ए
माथि आइसकेपछि यहाँ सारा कुरा हेऱ्यो, हेर्दाखेरि आउनुहोस् आउनु,
के छ माथि जाने अवस्था छ? माथि हेर्ने अवस्था? ल माथि पनि देखाउँछौँ हामी, सारा जिज्ञासा मेटाउन छौँ। यो चाहिँ अडिटर हो अफिस?
यो अडिट अफिस हो, यो अडिट फर्म हो होइन।
ए अडिटर हो।
अब यहाँ चाहिँ तपाईँको यो ढोकाहरू सबै जलेको छ, यो ढोका जलेको छ।
ए हो,
मेरो केही सामान अलिकति बचेको भनेको मैले अहिले वर्ष काम गरेको 2-3 महिना अगाडि काम गरेको अलिकति फाइलहरू मात्रै बचेको छ यहाँ होइन।
ज्यू ज्यू ज्यू।
अनि यो सारा मेरो यहाँ तपाईँको चाहिँ ऱ्याक थियो पुरा, मेरो चाहिँ अब यो यहाँ एउटा ऱ्याक राखेको थियो, यो ऱ्याक पुरा ध्वस्त भएको छ। त्यसपछि मेरो यहाँ कम्प्युटर थियो, यो देखिहाल्नुभयो, यो कम्प्युटर यहाँ चाहिँ यस्तो भएको छ, कुर्सी यस्तो भएको छ।
हो हो।
त्योभन्दा पछाडि मेरो उतापट्टि मेरो सम्पूर्ण फाइलहरू त्यहाँ थियो, फाइलहरू त्यहाँ त सबै जलेर त्यस्तो ध्वस्त भएको छ,
यो ओहो।
ध्वस्त भएको छ। अनि यहाँबाट माथि जाने भर्याङ एउटा भर्याङ छ, तर त्यो भर्याङ चाहिँ तपाईँको अब यहाँबाट नआइकन यहाँ जान मिल्दैन, त्यो माथि फेरि लक हुन्छ, उताबाट नै आउन मिल्दैन, त्यसरी छ। उताबाट आउँदा पनि यहाँ तपाईँको बसेर पछि म उताबाट आएको कारण चाहिँ यो अब सबै जलिसकेपछि ओपन भयो,
चाहिँ
ज्यू
ओपन भएपछि म माथिबाट आएर अनि त्यहाँबाट यहाँबाट उताबाट फेरि त्यो उताको घरको पाइप मैले मागेर अनिखेर पानी हालेर मैले यसरी पाइप ल्याएर पानी हालेर निभाएको आगो। त्यो पाइप पनि भर्खरै मैले त्यो तल फालेछु, अहिले पनि हेर्न सक्नुहुन्छ, पाइप त्यहीँ माथि नै थियो, अहिले भर्खरै मैले गएर उनीहरूको पाइप मैले उता फालिदिएको
ज्यू ज्यू। यहाँ तपाईँको के कति क्षति भयो? सहकारीमा पैसाहरू थियो होला होइन?
होइन।
अब चाहिँ ऊ थियो।
यहाँ चाहिँ मैले अघि नै भने हाम्रो सहकारीको भवन हो यो होइन, तर
हजुर हजुर।
बिल्डिङ चाहिँ सरकारी हो।
सहकारीको भवन यो हो, तर सहकारीको डकुमेन्ट्सहरू यहाँ केही पनि छैन।
उता बानेश्वरमा
हाम्रो सहकारी को कार्यालय अहिले पनि हाम्रो नयाँ बानेश्वर इन्डियन कम्प्लेक्समा छ, हाम्रो अफिस त्यहाँ छ।
हजुर। ए ज्यू।
यो चाहिँ सहकारीले किनेको भवन भयो। त्यसपछि हामीले यो सबै भाडामा, म पनि सहकारीको सञ्चालक भयो भने म यो भाडामा बसेँ म, मैले पनि सहकारीले भाडा तिर्छु होइन।
ए
अनि म चाहिँ यहाँ के भनेदेखि एउटा सहकारीको सञ्चालन भएको नाताले गर्दाखेरि यहाँ अब एउटा चाहिँ अब रिस्पोन्सिबल मान्छे एउटा हुनुपर्छ भन्ने भएर हामीले सल्लाह गरेर यहाँ माथि बसेर तल भाडा बस्ने केही समस्या आउँछ कसो आउँछ पानीहरूको यस्तो हुन्छ भनेर यो प्रबन्ध मिलाउनको लागि म यहाँ अब मलाई पनि अब अफिस सञ्चालन गर्नुपर्ने भनेर मैले अडिट फर्म सञ्चालन गरिबसेको हो।
ए अनि यहाँको घरधनी चाहिँ कता हुनुहुन्छ?
हजुर,
घरधनी?
धनी भनेको उहाँहरू नै हुनु
त्यो चाहिँ घरधनी भनेको त्यही त सहकारी हाम्रो यो सुनौलो इन्द्रेणी बचत सहकारी संस्थाको भवन हो।
ए
त्यो भवनको त्यो सहकारी संस्थाको सञ्चालक म पनि हो होइन। त्यो सञ्चालक भएको नाताले गर्दाखेरि म यहाँ बसेको हो।
ए यो व्यक्तिको घर चाहिँ होइन।
त्यो व्यक्तिको संस्था घर हो, यो संस्थाको घर हो
संस्था घर
अनि कति त न्युजतिर त नेताको घर रहेछ यताउति भन्ने भनिरहेको
होइन। यो त तपाईँको एकदम चाहिँ अब त्यो मासलाई कसरी तपाईँको चाहिँ अब उसो ल्याउन सकिन्छ भन्ने हिसाबले उहाँहरूले एउटा हावा फैलाउनु भएको हो होइन। यो नेताको घर पनि होइन, यो मैले तपाईँलाई भनिसकेँ होइन, हाम्रो सुनौलो इन्द्रेणी बचत तथा ऋणका सहकारी संस्थाको भवन हो होइन। अनि यहाँ तपाईँको चाहिँ अब कस्तो भनेदेखि अब यो हामीले किनेको पनि भर्खर 4 वर्ष भयो। 2077 साल फागुन 23 गते हामीले हाम्रो लालपूर्जा हाम्रो स्वामित्वमा आएको छ यो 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 घरको होइन। त्यतिखेर हामीले लगभग 3 करोड हालेर यो भवन खरिद गरेका हौँ। यो भनेको तपाईँको त हाम्रो व्यक्तिको होइन, यो सम्पूर्ण जनताहरूको पैसा यसमा लगानी भएको छ होइन। अब यसमा लगानी भएको छ, यो अब यो संस्थाको घर हो, यो सबैको यो घर हो। यो अब यो व्यक्तिको कुनै घर पनि होइन, कुनै नेताको घर पनि होइन, कुनै नेतासँग खरिद गरेको पनि होइन। फेरि यो किन्नुभन्दा अगाडि तपाईँको नेताको थियो कि भन्ने त्यो पनि होइन, यो साधारण व्यक्तिको एउटा चाहिँ व्यक्तिसँग हामीले खरिद गरेर ल्याएको घर हो यो।
अब तपाईँहरूको भनाइ के छ? यत्रो क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो, गृहमन्त्रीसँग तपाईँले भेट पनि गर्नुभयो होला।
होइन, यहाँ क्षति धेरै भएको छ होइन। अब तपाईँको यो अघि हामीले हाम्रो चाहिँ के हो भनेदेखि जस्तै तल तपाईँको स्टेसनरीको तपाईँको अब कति सामान आएको थियो त्यसको क्षति कति हो त्यसको निस्केला। अनि कार्गोको अब व्यवसाय गर्ने साथीहरूको कति कति सामान आएको थियो त्यसको मूल्य निस्केला। र तर हाम्रो ल फर्म र अडिट फर्मको चाहिँ हाम्रो मूल्य निस्किँदैन। भौतिक सामानहरूको जस्तै तपाईँको दराज देख्नुभयो, तपाईँ यहाँ यो अब चाहिँ कुर्सी देख्नुभयो, कम्प्युटर यहाँ जलेको देख्नुभयो, यिनीहरूको मूल्य आउला एउटा कति आउला होइन। लगभग तपाईँको यो एक्स्ट्रा मैले तपाईँको फलसिमी सबै हालेर गर्दाखेरि मैले त्यतिखेर 7 लाख रुपियाँ हालेर बनाएको यो होइन, आफ्नो पर्सनल पैसाले बनाएको होइन। अनि त्यसपछि मैले यहाँ फर्निचरहरू सारा त्यहाँ परेको थियो, यहाँ ऱ्याकहरू थियो होइन। यो सबै कुरा गर्दाखेरि मेरो लगभग त्यो सबै हिसाबले गर्दाखेरि मेरो 10, 11, 12 लाख जति मेरो भौतिक रूपमा नष्ट भएको छ सामानहरू होइन। अब मेरो कागजपत्र जलेर गयो, यसको मूल्य के गर्ने तपाईँको? किनभने मैले चाहिँ अहिले 25, 26औँ वर्ष जति भयो मैले यो अडिट पेसामा लागेको होइन। मेरो सँगसँगै ल पनि थियो, मेरो ल पनि हो, अडिट पनि भएको कारणले गर्दाखेरि मेरा यी डकुमेन्टहरू तपाईँको चाहिँ यसको मूल्य हामी कसरी अब गरौँ होइन। यी कति तपाईँको चाहिँ यहाँ प्रमाणहरू थिए कति होइन,
यो घरको के होला होइन, मान्छेको जिन्दगी गएको छ त्यसको के होला?
त्यही त त्योहरू थियो होइन। अब त्यसले गर्दाखेरि यसको मूल्य कसरी यसलाई चाहिँ कन्भर्ट गर्ने, त्यसको चाहिँ तपाईँको यसको मूल्य नै हुँदैन।
हजुर,
तपाईँले अहिले तपाईँको चाहिँ म 1 करोड दिन्छु, तपाईँको 2 लाख दिन्छु अथवा तपाईँ कति भन्नु होला त पाउनुहुन्छ त पाउनुहुन्न नि, त्यो केही पनि पाउनु, त्यसको चाहिँ मूल्य तपाईँको लेखा गरेर तपाईँ सक्नुहुन्न। अब भौतिक सामानहरू चढेको चाहिँ हो
के छ अब सरकारसँग भनाइ के छ तपाईँहरूको? अब यत्रो ठुलो क्षति भएको छ,
होइन। यो हाम्रो भनाइ अस्ति जस्तै अब के छ भनेदेखि तपाईँको जुन जसले तपाईँको यो चाहिँ अब त्यो दिनको कार्यक्रममा आयोजना गर्यो होइन, जो आयोजक हो त्यो आयोजकहरूले यो जिम्मा लिनु पर्यो होइन।
गृहमन्त्रीज्यू आउनुभयो, उहाँसँग कुरा पनि गर्नुभयो होला।
अब नेपाल सरकारको उसमा पनि के छ भनेदेखि यो शान्ति सुरक्षा कायम गर्ने नेपाल सरकारको दायित्व हो होइन। नेपाल सरकारले पनि यो कुरामा त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ, उनीहरूले पनि एउटा जिम्मा लिनुपर्ने हुन्छ। यहाँ कार्यक्रम हुँदाहुँदै यहाँ यस्तो हुँदाहुँदै यस्तो घटना घट्न सक्छ है भन्ने समयमा तपाईँको त्यसलाई ध्यानमा राखेर उहाँहरूले एउटा पर्याप्त रूपमा शान्ति सुरक्षाको लागि अब के गर्नुपर्ने हो ती सबै यो दायित्व त कसले लिने हो भन्दाखेरि तपाईँको त पक्कै पनि यो कार्यक्रम आयोजना लिनु पर्यो होइन। होइन भन्दाखेरि उहाँहरूले पनि यो चाहिँ व्यक्तिको घर सार्वजनिक सम्पत्तिहरू क्षति नगर्नको लागि तपाईँको त्यो गर्ने दमकलहरू आउँदाखेरि किन उहाँहरूले चाहिँ दमकल अवरोध गर्नुभयो होइन? भनेपछि यो जिम्मेवारी त उहाँहरूले लिनु पर्यो होइन भनेदेखि कि आयोजना गर्नु भएन हुन्छ, घुसपैठ हुन्छ, तपाईँ कार्यक्रम भएको ठाउँमा त हामी पनि मान्छौँ, तर घुसपैठ भए पनि त्यो जिम्मेवारी चाहिँ उहाँहरूले लिनुपर्छ भन्ने।
सरकारलाई केही भनाइ छ? गृहमन्त्रीलाई केही भन्नुभयो?
सरकारलाई भन्ने त जसले जताबाट हुन्छ जे हुन्छ हाम्रो क्षति भएको छ, सरकारले आएर यहाँ हेर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो, के कस्तो अवस्था हो त्यो हामीलाई चाहिँ यो क्षतिपूर्ति उपलब्ध गराइदिनु पऱ्यो।
यो लगभग दुईवटा घरको छत चाहिँ एउटै नै रहेछ, तर यहाँबाट मान्छेहरू आउन सक्ने अवस्था छैन भनेर उहाँहरूले भन्नुभएको छ। यो देखाउनेछौँ,
होइन, हामी अब
ल आउनुहोस्। यो माथि घर, यहाँबाट प्रहरीले चाहिँ नि असुल ग्यास हान्यो भन्ने कुरा आएको छ, तर यो दुईवटा घर हो, तर छत चाहिँ एउटै देखिएको छ होइन।
यताबाट चाहिँ आउन मिल्ने सम्भावना भयो कि सर।
यताबाट चाहिँ आउन सक्ने अवस्था रहेछ होइन त मान्छे?
यता खुल्लै थियो, झरेको मान्छे देखिएको ठाउँ पनि यो हो।
त्यो झरेको यता झरेको
यहाँबाट झरे हो मान्छे।
किनभने मान्छे झरेको देखिएको छ नि फुटेज, त्यो
एकछिन है,
हो, ए यहाँबाट,
यहाँबाट रहेछ कि सर, यहाँबाट झर्नु भएको छ। यता अब यो बन्द भए पनि यताबाट आएर त हान्न मिल्यो।
ए ज्यू ज्यू ज्यू।
यस्तो रहेछ सम्भावना।
यताबाटै हानेको हो कि बा है?
होइन हानेको चाहिँ हो कि भन्ने हो, तर यहाँ हानेको यहाँका जो मान्छेहरू छन् उहाँहरूले चाहिँ हानेको देखेको छ, देखेको भन्ने कुरा गर्दैन कि।
आउनु मान्छे आएको र झरेको चाहिँ यहाँबाट हो।
र कुनै पनि तपाईँको यत्रो मिडियाहरू छ तपाईँको यहाँ फुटेजहरू होला, भोलि हेर्न सकिएला, यहाँबाट
ए
फुटेज हेर्दा देखिन्छ।
तपाईँको चाहिँ त्यो अश्रु ग्यास गएको देखिँदैन क्या। अश्रु ग्यास भनेको सिधै तपाईँ गोली हानेको जस्तो सिधै जाने त होइन होला जस्तो लाग्छ मलाई।
ओहो।
त्यो त तपाईँको चाहिँ हामीले पनि देख्दाखेरि तपाईँको चाहिँ त्यो घुमेर माथिदेखि नै धुवाको चाहिँ एउटा ऊ भएर जान्छ नि त अश्रु ग्यास, तर त्यो गएको देखिएको छैन कि।
स्टेज नजिक र ऊ पऱ्यो
र असुल ग्यास हाने भने पनि त अब हान्यो भन्दैमा यसरी घरै जलाउने मान्छेलाई मार्ने त यो ठुलो अपराध हो नि त, होइन?
हो त्यही त, त्यो तपाईँको अश्रु ग्यास यहाँ हाने पनि तपाईँको कमसेकम त्यो हाने ल हानेछन् नि, हान्दाखेरि पनि तपाईँको अब यो मान्छे त कति त्यो ऊ त चरा जस्तो उडेर त गएन, आन्दोलनका ऊहरू त तलै छन्, कमसेकम यहाँ झरेको त देख्नु पर्ने नि त होइन।
ओहो।
यहाँ त अरू तपाईँको यो घरमा चाहिँ जो पेसा व्यवसाय गर्ने मान्छेहरू अहिले आएर माथि हेरिरहेको छन्। यहाँ चाहिँ तपाईँको चाहिँ दुईजना मान्छे मात्रै होइन, दुईजना मान्छे मात्रै यहाँ झरेको देखिन्छ, तर अरू मान्छेहरू तल देखिन्छ नि थुप्रो।
तल छ।
उहाँहरूले त तपाईँको तपाईँ मान्छेहरू होइन भन्नु पऱ्यो होइन।
ओहो।
अब मैले चाहिँ यो तपाईँको चाहिँ पानी यहाँ तपाईँको आगो लागिरहेको हुनाले
के हो
हजुर, उतापट्टिबाट।
यताबाट उस्तो पाइप ऊ त्यहाँ छ अहिले पाइप मैले अहिले भर्खरै फालिदिएको, यो ट्याङ्कीमा पाइप थियो, त्यो यतै छ, यो यसमा पानी थियो।
ए अँ, ए अँ, हजुर, यो
अनि उहाँसँग मैले यो चाहिँ पाइप मागेर त्यो पाइप अहिले भर्खरै फालिदिएको मैले, यो पाइप अहिले भर्खरै यो पाइप मैले यहाँ लगेर अनि मेरो त्यहाँ अफिसमा आगो निभाएको मैले यसरी
हजुर, ओहो, ए तल छ पाइप। ओहो, यहाँ तपाईँले यहाँबाट पानी लगेर मार्नुभयो आफूले।
हो, मैले यहाँबाट पाइपबाट पानी लगेर अनि त्यसपछि पानी आगो निभाएको तल सबै। त्यतिखेर दमकलले के गर्नु होइन, दमकल त त्यतिखेर तपाईँ के हो भने एउटा दमकल आयो फुटाइदिए फर्काइदिइहाले, पछिबाट दुईवटा दमकल आयो, दुईवटा दमकलले तपाईँको चाहिँ अब त्यो यसरी पानी हाल्यो, तपाईँको पानी सकियो भनेर फर्केर गयो दुईवटा दमकल।
ए, दमकलले पनि केही गर्न सकेन आएर।
पछिबाट निखेर मैले पानी फोन गरेँ, पानी छैन यस्तो छैन भन भन्यो। त्यसपछि मैले भक्तपुर दमकललाई फोन गरेँ, भक्तपुर दमकलले चाहिँ हामी जडीबुटी आउनु सकेन हजुर भन भन्यो होइन, यहाँ कुरिरह्यौँ कुरिरह्यौँ। पछिबाट निखेर सशस्त्र प्रहरीका मान्छेलाई रिक्वेस्ट गरेर सशस्त्र प्रहरीको त्यो गणको दमकल आएर अनि त्यसपछि त्यो दमकल आइसकेपछि त्यो पाइप नै भऱ्याङ भऱ्याङ ल्याउँदै अनिखेर माथि आएर अनिखेर पाइप त्यो आगो निभाएको।
त्यो घटना भएको दिन यो दुईवटा घरमा गएर कतिजना मान्छे रहेछ नि घरभित्र बिल्डिङमा?
घटना भएको दिन के भन्नुभयो?
हजुर, यो त्यो घटना भएको दिन यो वल्लो र पल्लो बिल्डिङमा गएर कतिजना जति मान्छे थियो अनुमानित चाहिँ?
छैन, यस्तो पल्लो बिल्डिङमा त मान्छे नै थिएनन्, जम्मा चारजना, अघि मैले भनिहालेँ चारजना त कार्गो व्यवसाय गर्ने मान्छेहरू त्यहाँ आएर बसिरहनु भएको छ।
थिएन, तलबाटै लक, जस लक रहेछ तलबाट।
त्यो पनि तपाईँको तल च्यानल गेटमा तालचा लगा, अनि त्योभन्दा माथि के त थाहा छैन।
ओ, चारजना।
यो माथि चाहिँ एउटा चाहिँ IT office छ, उहाँहरूको चाहिँ सबै ल्यापटप कम्प्युटर सारा कुराहरू अब करोडौँको चाहिँ मेरो लुटपाट भयो भनेर त्यो एउटा चाहिँ हिमाल पोस्टले केले चाहिँ हालिराखेको मैले बिहान हेरेको थिएँ।
ए ओहो,
अब यहाँ चाहिँ कति मान्छे थिए कति के थिए भन्ने कुरो हामीले हेर्दाखेरि एउटा फुटेजमा तपाईँको चाहिँ कसैले क्लिपमा हेर्दाखेरि चाहिँ यहाँबाट दुईजना मान्छे झरेको देखिन्छ, अरू तिन चार चार पाँचजना यहाँ तल बसेको देखिन्छ, अरू मान्छे देखिँदैन।
हजुर, अझै ठुलो मानवीय क्षति हुन सक्थ्यो भन्ने कुराहरू आएको छ, त्यही भएर।
हो, यो तपाईँको चाहिँ अब मानवीय क्षति त हुन्थ्यो नै। अब यो चाहिँ यहाँ जुन जुन मनसाय लिएर आए तपाईँको यहाँको मान्छेहरूले यहाँ केही नभेटेको भए केही लान नपाएको भएदेखि मान्छे मार्थे होलान्। यहाँ तपाईँको चाहिँ के भयो भनेदेखि जो सामान गए यहाँनिर सामान लुटपाट पारे कुदै सामान बोकेर जानु गएको हुनाले तपाईँको चाहिँ अब ती मान्छेहरूको चाहिँ अब बाहिर नि त सामान लिएर गइसकेपछि त यहाँ बसेनन्, त्यही भएर तपाईँको मानवीय क्षति नभएको कि भन्ने हाम्रो अनुमान हो। किन तपाईँले देखिहाल्नुभयो त्यही दिन तपाईँको भाटाभेटीमा मान्छेहरूले कस्तो के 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 गरे होइन।
हो
त्यसरी सामान बोकेर तपाईँको त अब राखेर त मान्छेहरूको मानवीय क्षति त गर्नु भएन, अनि उनीहरूले सामान बोके बाहिर गए केही पनि गरेन।
हो, हजुर, दुर्गा प्रसाई अझै पक्राउ परेको छैन कमान्डर आन्दोलनको, के भन्नुहुन्छ यो विषयमा?
अब दुर्गा परसाई पक्राउ परेको छन् छैनन् होइन, अब छैन भन्छन्, कोही पक्राउ पऱ्यो भने ठाउँ ठाउँ अब आइ पनि रहेछ, अब परेका छैनन् होइन। अब त्यो नेपाल सरकारको त्यो दायित्व कुरो हो, नेपाल सरकारले खोजिरहनु राखेको होला होइन। अब कता गएर लुकेर बसेको छ के गरेका छन् होइन। अब
होइन, उहाँ चाहिँ फेसबुकमा आएर बोल्न सक्ने, माफी माग्न सक्ने, अनि सरकारले उहाँलाई समाउन नसक्ने, यत्रो चाहिँ नेपाल सरकारले यो पनि अलिक कमजोरी जस्तो देख्यो नि त।
त्यो त नेपाल सरकारको चाहिँ कमजोरी नै हो। नेपाल सरकार कमजोरी नभए तपाईँको त ऊ पनि हुन थिएन नि त।
यो घट्नै घट्ने थियो।
नेपाल सरकारले तपाईँको चाहिँ आफ्नो कमजोरी त उसले पनि स्वीकार्नुपर्छ। किनभनेदेखि तपाईँको यत्रो पब्लिकको घर तपाईँको यहाँ आएर क्षति भएको छ होइन, यत्रो तपाईँको चाहिँ ढुङ्गामुढा भइरहेको छ, पब्लिक चाहिँ तपाईँको चाहिँ उताबाट नेपाल प्रहरीका सुरक्षाकर्मीहरू अब चाहिँ एक भएर हेरिरहेका छन् होइन, निरीह भएर हेरिरहेका छन्। तपाईँको यहाँ दमकल आएको छ, दमकलकालाई चाहिँ फुटाइदिएका छन्, दमकललाई तपाईँको चाहिँ आगो निभाउन दिइरहेको छैन। त्यो कुरा चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ कन्ट्रोल गर्न सकेको छैन। त्यहाँ त नेपाल सरकार कमजोर छ त्यहीँ देखि नै हाल्यो नि।
नैतिक जिम्मेवारी उनीहरूले पनि लिनुपर्छ।
नेपाल सरकारले पनि 4000 मान्छे थिए भन्थे।
जिम्मेवारी तपाईँको मैले अघि नै भनिसकेँ, जिम्मेवारी भनेको तपाईँको चाहिँ आयोजकले पनि एक आयोजकले लिनुपर्छ। हामीले आयोजना गरेको हो भने उनीहरूले स्वीकारिसकेपछि त्यो जिम्मेवारी पनि लिनुपर्छ होइन। भएको त्यहाँ भएको घटनाहरू सबै जिम्मेवारी लिनुपर्छ। र यदि तपाईँको चाहिँ कार्यक्रममा आयोजना गरेर दिन नेपाल सरकारले दियो नि, स्वीकृति दियो नि, स्वीकृति दिएपछि नेपाल सरकारले लिनुपर्छ। होइन भने तपाईँको चाहिँ यदि शान्तिपूर्ण ढङ्गले आए कार्यक्रम गर्ने भनेर उनीहरूले लिइसकेपछि शान्तिपूर्ण ढङ्गले कार्यक्रम भएको सम्पन्न भयो कि भएन, त्यो दायित्व त नेपाल सरकारको हो नि त।